तिर, नत्र भने पैसा नतिरुन्जेल गीता खुर्क म घर जाँदाखेरि भन्नु हुनुपर्छ, बुझिस्?
ओए नजानु यो रक्सी घोप्टी छ, घोप्टी छ मान्छे। ओए नजान्नु, ओए म तिरेकिन। ओए किन उयो त?
म त सक्दिनँ यो लिप्न।
त्यसमा ला कपट हो नि त।
बरु दुःख सुख जे छ जसो छ सँगै बसौँला नि, हुन्न र?
मलाई अरू कुरा थाहा छैन, मलाई खुरुक्क मासु भात चाहियो, मासु भात चाहियो।
बाटो पनि कति अप्ठ्यारो।
अब त्यो काम गरिरहेको गीता होइन? मम्मी हेर्नु त।
अबे हो त, हो त रहेछ त।
जाम बरु मम्मी आउनु।
जाऊँ न, आउनु।
काम त खुब भइरहेछ होइन? हेर्नु न मम्मी, हाम्रो काम घरको सुख नपचेको यसलाई खुबै ज्यामी काम भइरहेछ त यहाँ।
कुकुरलाई घिउ कहाँ पच्छ त मम्मी? ठ्याक्क जस्ता र त्यस्तै आफूलाई सुहाउने काम पाएछ।
त्यही त भनेको नानी, खुबै हामीलाई भन्दै नभनी सुक्क हिँडेको थिइस् नि होइन? यत्रो भात खाउँला भनेर हिँडेको थिइस्, खाइस् अहिले? ओहो हो, खाइरहेको रहेछ नि त, भात त देखिहाल्यो नि यहाँनिर। कति न घरको त्यो आनन्दले घरको काम खेतको काम कति आनन्दले गरिरहेको थियो, त्योभन्दा नि राम्रो गर्न हिँडेको अहिले।
खुब बुढाले माया गर्ला सुखले राख्ला भनेर त भागी भागी आएकी होइनस्? खुबै सुखले राखेको रहेछ त, खुबै माया दिया रहेछ त होइन? यही माया पाउन लागि हेर्नुहोस् त। अझ माया गर्ने पोइ भएदेखि कसो नगर्थ्यो होला।
यसलाई के पाल्ला र बुढोले? उल्टै बुढो यसले पाल्ने जस्तो देखिन्छ।
ठिक्क पऱ्यो यसलाई त, यो कामले पनि पुगेन। यसलाई त तल ढलमा लगेर गु सोर्न लाउनु पर्ने के, अनि ढलको पाइपहरू त्यो बोक्न लाउनु पर्ने। काम नपुगेर यो मातेर आएको नि यो खुबै यो गु खाने यो
हे मम्मी, यस्ताको मुख लागेर हुन्छ, हिँड्नु के घर जाउँ।
हो भने गुलाको त झन् गनाउँछ।
छोडिदिनु के जाम मम्मी।
गदालाई भारी पुग्दैन भनेको यस्तै हो। कुवाको भ्याएको थियो उहाँ स्वर्गमा लगेर राख्नु हुन्छ र
अब यत्रो भात खालिस् नि, खाएर बस अब।
तेरो भाग्य यहीँसम्म छ, यही गरिराख।
आउनु कि आउनु, छिटो आउनु, ढिला भइसक्यो जानु।
है केटा, अब चाहिँ हामी जधे जधे मिलेर तहल्कै मचाउनु पर्छ है। ओए हेलमेट चोर, ओए अगुवा, अब हाम्रो यो इन्टरनेसनल जरेको नामै राख्नुपर्छ। ल। ओहो, अब चाहिँ के गर्नुपर्छ? केटाहरू नभएर के गर्नु पर्छ? अब रक्सी खानलाई त पैसै चाहियो। अब जसरी भए पनि पैसा फुत्काउने उपाय बनाउनुपर्छ।
ए हजुर, मलाई दया गर्नु न, मरेको त 3 दिन भइसक्यो, के थाहा छैन हजुर।
के हो तिमीले त रक्सी खाएछ, डुङडुङ्गै गनाउँछ,
होइन हजुर, मैले केही खाँदैन, रक्सी सक्सी खाँदै खाँदैन। मसँग रक्सी खानु त के, केही खानुलाई पैसै छैन। बरु 1-2 पैसा दिनु न हजुर, हजुरलाई भगवान्ले दया गर्नुहुन्छ।
अझ झुटो बोल्छ, ढाँटेको जस्तो छ। तिमी त रक्सी खाएरै बसे जस्तो लाग्छ मलाई त।
मेरो मरेको बाउआमाको कसम हजुर, मैले कहाँ रक्सी खानु, बरु मलाई खाना खाने पैसा दिनु न हजुर, हजुरको दया धर्म होला।
यत्रो लाठी भएर काम गर्न खान सक्छ नि, काम गरेर खाऊ न, मागेर खाने हो र?
काम त पाउनु पर्यो नि हजुर, जहाँ गए पनि काम छैन छैन भन्छ हजुर, के गर्नु? अनि यसरी बस्नु परेको छ। हजुरको दया धर्म होला, अलिकति यो पेट पाल्न, पेटको लागि भए पनि दया गरिदिनु न हजुर।
ए काम पाएन, यो देशमा त यस्तै हो, अब के गर्ने?
ल ठिकै छ, काम पनि खोज्दै गर। आजलाई खाना खानु पैसा म दिन्छु, काम भए पनि म पनि काम तिमीलाई बोलाउँछु नि। ल आजलाई चाहिँ मैले तिमीलाई खाना खानु पैसा दिएँ। ल ल सयले पुग्छ?
पुग्दैन हजुर, 20 रुपियाँ दिनु न।
ल
कृष्णजी, तपाईँले के गर्नुभयो यो? कस्तो मान्छेले पैसा दिनुभयो यो?
किन के भएर श्याम सर बिचरा खानै पाएन भन्थ्यो, काम पनि पाएन रे, त्यही भएर मैले खाना खाऊ भनेर दिएको।
ए कृष्णजी, तपाईँले ठग्नु भ्यायो यसले। यो इन्टरनेसनल जरिया यो खाना खान पाउँदैन यसले। के गर्नु नपाउनु? यो पैसा लिएर यसले जाँड खान लाने हो। यसको ग्रुपै छ, खोइ अरू ग्रुप कहाँ गयो? यिनीहरूले यो गाउँभरि डङ डङ गनाउने गरी जाँड खान हिँड्छन्। यो काम एकचोटि काम नलाग्ने मान्छेहरू यिनीहरू। ए तिमीहरू अहिले त जरियाबाट त कलाकार पनि भइसक्यौ, यस्तो कला देखाएर चाहिँ तिमीहरू ठग्ने भइसक्यो है। बट बाँकी यहाँबाट। कृष्णजी, जो पायो त्यसले पैसा नदिनु, तपाईँ अलि मान्छे चिनेर दिनु न। यस
होइन श्याम सर, मान्छे अलि दुःख बताएपछि दिनु मन लाग्छ, अब भातै खानु पाएछैन भने मलाई फेरि दुःख हेर्नै सक्दैन, माया लागेर आइहाल्छ, दिनु मन लागिहाल्छ। के गर्नु?
त्यही त हाम्रो कमजोर छ त, मान्छे चिन्नु। यसको साथी दुई चारजना छ, जो पायो त्यसले नदिनु। अनि तपाईँ सहरमा हुनुहुन्थ्यो, एक घाँसी गाउँमा देखा पऱ्यो त, कताबाट आउनुभयो त?
गीता बहिनीले भेटेर आएको, धेरै भयो नभेटेको।
ए हो र, म पनि त्यही गीता बहिनीलाई भेट्न जानु लागेको। अब मेरोमा बस्छ भनेको मानिन्छ, म नभएर गइहालेछ। एकछिन गएर सम्झाइदिन्छु, त्यो ज्वाइँलाई नि बहिनीलाई दुःख नदियो भनेर सम्झाउनु पऱ्यो भनेर म त्यही गीता कहाँ जानु लागेको।
ए हो नि, मैले त ज्वाइँले भेटै भेटेन, ज्वाइँलाई एकचोटि भेटेर सम्झाउनु पर्ने।
जाउँ त हामी दुईजना सँगै गएर सम्झाउनु।
मसला चाहिएको ठाउँमा हाल न, यता के अरे यहाँनिर हाल्ने। ल अब जहाँ जहाँ छैन त्यता त्यता हाल्दै जाऊ। मसला यता हाल न चाहिएको ठाउँमा। त्यत्रो लेबरहरू राखेको छ, के काम भएर त्यत्रो लेबरहरू राखेको?
ओहो, मैया त आज त माथिबाट झर्दैछ त। आज त मैयालाई नपट्याइकन छोड्दिनँ, पट्याउनै पर्यो। मैया,
जडे कस्तो तर्साएको?
मैले त मैयालाई तर्सन आएको होइन नि, मैले त मैयालाई माया प्रीतिको लागि पो त आएको त।
गाँस्छस् माया पिरिम, तँ जस्तो जड्याएलाई हेर्न मेरो आँखा फुटेको छ।
अनि मैया अनि अस्ति त भनेको होइन र?
ए तँ मुर्दार जड्याए अहिलेसम्म त्यही सम्झेर बसेको छस्?
ओ मैया आज सबै साथीहरूलाई छोडेर म यहाँ आइरहेको छु, खोइ एकचोटि देऊ न, खोइ छिटो गर न।
ए तँलाई मुई चाहियो?
म चाहियो
खै अलि यता आइज, गाला थप। तेरो सुँगुर जस्तो डुङ डुङ गनाउने अनुहारलाई मुई खाएर बस्छु म? जड्याए थु।
मै खाउँ भनेको त मैयाले गालामा पो थप्पर हान्यो त।
गाउँतिरको बाटो किन सर है।
हजुर
अब गएर चाहिँ ज्वाइँ भनाउनुलाई राम्रोसँग सम्झाउनु पर्छ, राम्रोसँग पाल है भन्ने। अब हामी पाल्छौँ भने मानेन नानी, गीता बहिनी मानेन।
हुन्छ, केही कमी कमजोर छ भने सहयोग गरौँला होइन, बहिनीले चाहिँ दुःख नदिउँ।
हो हो
के गरेर दुःख दिन्छ त्यसलाई तर्साउनु पर्छ, पुलिस चौकमा लगेर थुन्ने भनेर।
ठिक छ, किन पहिला गएर राम्रोसँग सम्झाउँ, त्यसो भएन अलिकति तर्साउँ, त्यहाँ पनि भएन अलि हातपात गरेर भने हुन्छ, के हुन्छ सम्झाइ बुझाइ गरौँ। केही सिप लागेन भने चौकीमा ल्याएर भने उसलाई चाहिँ सम्झाउनु पर्छ।
दाइ, दाइ, दाइ।
नानी। हजुर।
ए भाउजू पो हुनुहुँदो रहेछ। भाउजूको सवारी चाहिँ कहिले भयो नि?
नानी बस्नुहोस् न।
आखिरी जति नै चरी भुरभुर गरेर आकाशमा उडे पनि फर्किने त यही धरतीमै रहेछ नि। दुई चार दिनको नाटकको लागि चाहिँ श्याम दाइकोमा किन गएर बसिरहने? आखिर फर्किने त श्रीमानकै घरमा रहेछ त। मैले त ऊ बेला त्यत्रो भनेको, हजुरलाई आउनुहोस्, आफ्नै घर व्यवहार सम्हाल्नुहोस्, दाईको बेहाल छ भनेर। ऊ बेला त मान्नु भएको थिएन त, खुब ठुलो पल्टिनु भएको थियो। अहिले त आफै लुरुक्क परेर आउनु भएछ त।
नानी, दाइसँग केही काम थियो कि?
हजुरलाई कुरा बङ्गाउन त खुब आउँछ है। दाईसँग मेरो काम के हुनु र? ऊ बेला हजुर हुनुहुन्थेन, दाईलाई पनि धेरै दिन भयो मैले नभेटेको, त्यही भएर दाईको के छ हालखबर भनेर बुझ्नलाई आएको नि।
हस् नानी, बस्नुहोस् न, दाइ आउँदै हुनुहुन्छ होला।
होइन होइन भाउजू, म अहिले बस्दिनँ, मलाई अलि हतार छ। अब त हजुर आइहाल्नु भएछ, अब राम्रोसँग आफ्नो घर व्यवहार सम्हालेर बस्नुहोस् है भाउजू। म लागेँ बारीतिर यसो हिँडेको थिएँ, त्यही भएर यो बाटो परेर दाईको के छ भनेर बुझ्न मात्रै खोजेको थिएँ। बस्नुहोस् है भाउजू।
ज्वाइँले मान्यो भने बहिनीले त्यहीँ छोडिदिउँला, ज्वाइँ मानेन भने म आफै ल्याएर पाल्छु बहिनीलाई।
ठिक छ किन सर, म पनि पालौँला नि, म पनि छु नि। पहिल्यै भन्यो भने बहिनीलाई नमानेर, गीता बहिनीले नमानेर पो त म कहीँ बस्नु, मसँगै बस भने त हो नि।
राम्रोसँग गर्छ, राम्रोसँग।
ओइ पानी ल्याइस्?
अब एकछिनमा गएर लिएर आउँछु।
अहिलेसम्म ल्याएको छैनस्? के को साइज दिएर बसिछस्? यति रुम बनाउने यति समय लाग्छ?
अनि आज हजुर काममा जानुहुन्न?
म जान्न। त गएकी छस् त काममा? त जाने, ल्याउने, खुवाउने, पाल्ने, अरूले पनि पालेको छ नै आफ्नो श्रीमान, तैँले सक्दिनस् र? ल के हेरे तैँले? हँ, के हेरे? के हेरे तैँले? हँ, के हेरे?
दुख्यो, हेर्दिन।
अझ हेर्छस्? हँ, मलाई चिनेको छैनस् होला फेरि। अझ आँखा तर्छस्? हँ, मलाई यसरी हेर्छस्? हँ,
हेर्दिन।